हेलो गाइज, आज चाहिँ दिउँसोमा सुत्दिएको कि म चाहिँ, अनि अब खाजा खाने टाइम भयो। खाजाको लागि चाहिँ आजभोलि त्यही के भन्छ अरे त्यो के यस्तो खालका खाजाहरू छन्। यो चाहिँ अर्ग्यानिक गाउँको फिनी रोटी हो। अनि मैले चाहिँ अब खाजाहरू खाएर त्यहाँ बारीमा के के गर्नुपर्ने छ, त्यही भएर म चाहिँ अब खाजा खान्छु एकछिनमा है, एकछिनमा। यसले चाहिँ यो खान्छ। ल म चाहिँ खाजा खाएर बारीमा जानुपर्ने हुन्छ। म त भुइँमा बसेर खानु पर्यो।
बुमा
यसको बाबा कहाँ गएको छ भनेर यसको बाबा चाहिँ अफिस जानुभएको छ। अनि म चाहिँ अब कति छिटो आउनुहुन्छ बाबा भन्ने बाबु त बनाना खाए किन? आज चाहिँ मलाई किन किन धेरै भोक लागे जस्तो भएको छ कि बिहान भात पनि खाइएकै हो।
हामी त ताई तानु
हामी के के खान लाग्छौँ रे बेबी? हामी चाहिँ अहिले फुल लाउँछु म चाहिँ अब। बेबी नगर न त्यस्तो अगाडि। आज किन किन मलाई साह्रै दिउँसो पख भोक लागेको छ कि नत्र भोक लाग्दैन थियो। अनि यो चाहिँ मैले आफ्नै हातले बनाएको, घरमै बनाएको मुलाको अचार, फिनी रोटी, मुलाको अचार अनि लसुन अदुवाको अचार मलाई लास्टै मनपर्छ। हेर्नुहोस् यस्तो मिठो भएको छ। भात खाने बेला पनि यो नखाइ हुँदैन। अनि आज चाहिँ अचारसँग पनि खाइदिइहालौँ भनेर एकछिनलाई यो खान्छु मैले। ल अचार पनि मैले 2-3 चमच नै राखेँ, 2-3 चमच नै राखेँ। दही खाने अनि दही पनि खानु मन लाग्यो। दही पनि घरमै मैले आफू जमाएको हो। नछोक्न भएको छैन क्या, नछोक क्या भएको छैन। स्क्रिन अफ हुन्छ नि, यसले फेरि बन्द भयो भनेर फेरि त्यहाँ अन गर्नु गइहाल्छ कि। छोरा पनि भविष्यको भोलगर हो नि त। फेरि यो पनि फुल्लाने हुन्छ। यति खेलाइ अघि बिहान बजार गएको बेला दुईवटा लिइदिएको, खेलाउनु त मनपर्छ भनेर एउटालाई त चक्कुले काटिरहेको, काटेर प्वाल पारिसक्यो। नकिन्दैन भने फेरि मम्मी खेलान्छु कि मम्मी खेलान्छु ल। अनि मैले चाहिँ यो चाहिँ दही हो, यहाँनिर दही छ। दहीमा यसरी चोपेर फिनी रोटी अनि पुरी पनि मलाई दहीसँग मनपर्छ। बन्नु भएको होइन त्यो स्क्रिनमा अफ हुन्छ, फेरि यसले फेरि क्यामेरा अफ भयो भनेर गइहाल्छ। कस्तो मिठो भएछ दही पनि। ल बाबु, आज हाम्रो खाजा यही है।
चपाउन
뭐야?
खानु
아기단. 아기단.
यसरी अलिक ठुलो गर। ल गाइस। अनि यिनी फेरि पानी खान मन लाग्यो अरे यिनलाई, पानी आफै लिएर फिल्टर गर्ने आफै सारे आऊ। गुड। अनि अचारमा चाहिँ खुर्सानी बढी निस्केछ कि, त्यही भएर यो खुर्सानीलाई फेरि भरे भातसँग चाहिन्छ। दही पनि सिद्धियो, अलिकति यसलाई राखेको छु। अब चाहिँ म बारीमा जान्छु। मैले चाहिँ यो धनियाँ लगाउने भनेर भिजाएको छु, धनियाँ। अनि आज केराउ पनि छिटो उम्रिन्छ भनेर भिजाएको। झन्डै झन्डै यहाँनिर कुहिने अवस्था पो आउनु लाग्यो क्या हो। ढोका पनि बन्द गरिहालौँ, बिरालोहरू पस्छ। अनि मेरो कुटी चाहिँ उतै छ, मेरो बेबी। आबी डराएँ म, कस्तो डराएँ तिमीलाई देखेर। बेलुन फुट्ला है, बेलुन फुट्ला मैले भनिरहेको छु। अब आज चाहिँ यताको एरियामा लगाउनु पर्ने छ।
धनिया
धनियाँ हेर्ने। अनि यसको चाहिँ यो मुनितिरको यस्तो छ, अनि अर्को फेरि यस्तो छ। यति नै धनियाँ रोपिदिनु पर्यो। अस्ति नै मेरो यहाँनिर ढुङ्गै ढुङ्गा भेटिन्छ त। यहाँनिर अस्ति नै खुर्सानी थियो, खुर्सानी राम्रोसँग हुनै पाएन। म चाहिँ यहाँ खन्नु पर्ने हुन्छ। ओहो मस्तै कडा पो रहेछ त बाबु यहाँ त, मस्तै पक्का पो रहेछ के कडा। त खेलेर हो नि यस्तो भएको, तिमी खेलेर यहाँ पुरै साह्रो भएको, तिमी खेलेर हो। तिमी खेलेको थियौ त यहाँ नि खुब। अँ रे हजुर, यस्तो साह्रो पो रहेछ त यता बाटो जस्तै। यहाँनिर धनियाँ छरेपछि अर्को उताको सिद्धिने बेला ठ्याक्कै यो खाने हुन्छ नि बाबु। फेरि नछु कि यहाँनिर।
यहाँनिर।
म अस्ति बाख्राको हाले अलिकति।
मम्मी मम्मी
हजुर
मम्मी
हजुर,
यो
के हो के हो
यो यो मामु
के हो त्यो?
टोयलेट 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 हो toilet toilet toilet
टोयलेट हो, toilet toilet. Okay, उसले अशुद्ध बोल्छ, मैले अशुद्ध बोल्ने बेला फेरि नबुझिने बोल्ने बेला फेरि रिसाउँछ। के अरे बाबु?
Toilet
toilet toilet toilet.
toilet toilet
अच्छा अच्छा, लेकिन चाइनिज हो।
चाइनिज
म त लाहुरे गोर्खा पल्टनको। अच्छा लेकिन लाहुरे म त लाहुरे गोर्खा पल्टनको। को लाहुरे?
गोर्खा पल्टनको हो।
यो
टोयलेट।
यो यो
छोड छोड, एकछिन खै त, एकछिन खै, एकछिन खै।
यो यो Toilet.
टोयलेट। के हो त्यो? Good.
Toilet.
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 आ इ मैले काम गर्ने बेला यिनी त यसरी हेरेर बस्छन्।
टोयलेट।
बेबी त, बेबीको पारा यस्तो हुन्छ।
बेबीको पारा यस्तो हुन्छ।
अँ, बेबीको पारा यस्तो हुन्छ। खै खै खै,
यो यो टोयलेट टोयलेट।
यता त पुरै कस्तो थियो यो, मैले सब माटो राखेर चिल्लो बनाएको हो। अनि यतिमा मैले धनियाँलाई छरिदिन्छु। एकछिन म मल लिएर आउँछु। मल हालौँ, त्यसपछि बल्ल मल मिसाइदिने। मल पनि यति हालिदिउँ अहिले। धनियाँलाई धेरै मल पनि किन चाहियो र? आएको गर्नेमा गर। अहिले फेरि मेरो काम एकातिर, उसको काम एकातिर। खै यहाँ त यस्तो कामको काम भयो हुन्छ त हाम्रो आमा छोरालाई त। फेरि बेबी नगर। यो भिजाइसकेको छु मैले। यसलाई चाहिँ अब है धेरै बाक्लो पनि बनाउनु, धेरै पातलो पनि बनाउँदैन, जस गाज्जिने हिसाबले रोप्ने हो, रोप्ने हो। अलिअलि पानी राखिदिनुपर्छ, हल्का मल पनि राखिदिनु पर्छ यसको उपरबाट, होइन भने त चराले खाइदिइहाल्छ। अनि यो छेउछेउमा चाहिँ केरो लगाइदिनु पर्यो। केरो पनि यहाँ छ भिजिसकेको छ, यति हालिदिने कि बाख्रै। योलाई त यहाँ उम्काइसकेछ। यस्तै गर्छ कि यो त, एकातिर भन्यो एकातिर खेलिदिन्छ। अनि मेरो काम त यस्तै हो। ल गाइज, म चाहिँ अब ऊ त्यो लाइनमा, यो आलुको छेउछेउ लाइनमा अनि यता यो छेउछेउ लाइनभरि भाजी साग लिएर रोप्नु छ। म चाहिँ अब दिदीको घरमा भाजी साग लिएर लिन जान्छु। अनि यहाँ चाहिँ मैले केले छोपिदिने होला भन्दाखेरि यो धनियाँलाई छिट्टो उमार्ने तरिका पनि छ। यसरी छोपिदिनुपर्छ, छिटो उमार्छ। यसरी पुरै छोपिदिएपछि चराले पनि खाँदैन र छिटो पनि उम्रिन्छ। सागको बिरुवा यहाँदेखि लगेर लगाइदिने हो। यो साग ठुलो भएपछि सागको सुकुटी पनि बनाउने हो। के खायो? के खायो? स्कुटी आएको छ है।